भारतलाई विश्व शक्ति मोदीले बनाएका होइनन्। आफ्नो एक त जनसङ्ख्याकै हिसाबले संसारको पहिले दोस्रो सबभन्दा ठुलो, अब संसारको सबभन्दा धेरै जनसङ्ख्या भएपछि त उसै पनि वजन त देशको ठुलो हुने नै भयो।
पहिलो
उपनिवेशिक एउटा सानो उपमहादेशको आकार छ नि त भारतको। उपमहादेश त आफैमा त्यसको पनि वजन ठुलो त हुन्छ, भूगोलले गर्दा वजन ठुलो, जनसङ्ख्याले गर्दा वजन ठुलो, र त्यो दुवै भएपछि उत्पादनको दृष्टिकोणले पनि पाँचौँ छैठौँ सातौँ जे भए पनि उपल्लो 10को त आर्थिक शक्ति पनि हो। र त्यति धेरै भएपछि र लगभग चारैतिर प्रतिस्पर्धी देश चीन, पाकिस्तान जस्तो भएपछि सैनिक शक्ति पनि त्यो अनुसारको हुने भयो भन्दाखेरि त्यो हिसाबले पनि विश्व शक्ति जसलाई भनिन्छ त्यसमा त उभिने त भयो। त्यो त भारत स्वतन्त्र हुँदादेखि नै, त्योभन्दा पनि अगाडि लिग अफ नेसनको स्थापना हुँदाखेरि सन् 1900 के अरे प्रथम विश्वयुद्धपछि सन् 1920 ताका लिग अफ नेसन स्थापना हुने बेलामा भारत स्वतन्त्र पनि भएको थिएन, तापनि चीन र भारत त त्यसको अङ्ग थियो नि त, सिग्नेटरी थियो नि त।
हो।
त्यसैले भारतको महत्त्वलाई मोदीले बनाएको हो भनेर त्यो जतिको हल्का कुरा मलाई केही पनि लाग्दैन। त्यो चाहिँ एउटा ठुलो बेलुन बनाइएको थियो, त्यो बेलुनबाट चाहिँ त्यसमा त सानै सिन्काले पनि प्वाल पर्यो भने त हावा फुस्स जान्छ।
एक्ज्याक्टली, यो बडा रोचक छ। तपाईँले जसरी त्यो बेलुन निर्माण गरियो र त्यसका लागि त्यो निर्माण गर्नका लागि भारतबाट बाहिर रहेका भारतीयहरू, तपाईँको शब्दमा हीन भावनाले ग्रस्त भएकाहरूले त्यसलाई एउटा आफ्नो सुखानुभूतिका लागि कुनै न कुनै हिसाबले प्रयोग गरे भन्ने एउटा कोण भयो। अर्को भारतमै रहेका मिडिया र भारतभन्दा बाहिर रहेका पनि कतिपय मिडिया जहाँ भारतीयहरूको केही न केही पहुँच थियो, उनीहरूले बनाएको बलुन भनियो। 10 वर्षसम्म एउटा बलुन नफुटिकन कसरी बस्यो?